गिद्धे नजर म माथि लखा।
No, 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 no.
अनुहार न दनुहार केटी जिस्काउने हालत यस्तै हुन्छ। चाहिँ धेरैचोटि भइसक्यो होइन, तर नेपालले अहिलेसम्म गोल्ड चाहिँ ल्याएको छैन त्यहाँबाट, किनभने एकदम टफ लेभलको गेम हो यो। अफिसियल कुनै डब्लुकेएफले गरेको अफिसियल टाइपको गेम चाहिँ होइन, तर पनि एकदम टफ लेभलको र एकदम वेल म्यानेजमेन्ट भएको।
रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, तपाईँको भूमिका चाहिँ त्यहाँ के रहन्छ?
मेरो भूमिका चाहिँ म रेफ्री नै हो त्यहाँ गएर होइन, रेफ्री गर्ने हो, टुर्नामेन्ट हुन्छ रेफ्री गर्ने हो। कस्तो छ भने अब टफ छ नि इन्टरनेसनलमा गएर। अब हामी नेपालीहरूलाई अब हाम्रो अहिले फेरि कस्तो छ भने धेरै समय अगाडिदेखि सेमिनारहरू भइरहेको छैन होइन, अब नयाँ रुल्सहरू अपडेट भइसक्यो।
हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूमा म कार्यक्रम प्रस्तोता इन्द्र जिजी विशाखको नमस्कार। यति बेला हामी अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यहाँ आज हामी थाइल्यान्ड ओपन च्याम्पियनसिपमा सहभागी हुन अर्थात् थाइल्यान्ड ओपन च्याम्पियनसिपमा चाहिँ रेफ्रीको भूमिका निर्वाह गर्न, सितुरियो करातेका रेफ्रीको भूमिका निर्वाह गर्नका निम्ति मोडेल तथा खेलाडी हिरा राई चाहिँ त्यहाँ प्रस्थान गर्दै हुनुहुन्छ र त्यहाँको बारेमा अधिक जानकारी लिनका लागि हामी उहाँलाई यहाँ केही कुरा राख्नका लागि आग्रह गरेका छौँ। हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी हिरा राईसँग केही कुरा जानकारी लिन्छौँ र उहाँलाई स्वागत गर्दछौँ। हिराजी, यहाँलाई स्वागत छ।
हस्, thank you so much दाइ।
तपाईँ थाइल्यान्ड जाँदै हुनुहुन्छ, खास अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
हामी चाहिँ आज थाइल्यान्डको लागि प्रस्थान गर्दैछौँ होइन। अनि त्यसपछि यो चाहिँ हाम्रो 10 जुनदेखि 14सम्म चाहिँ थाइल्यान्ड ओपन च्याम्पियनसिप भइरहेको छ थाइल्यान्डको ब्याङ्ककमा। सो त्यसको लागि चाहिँ नेपालबाट एउटा टिम गइरहेको छ, प्लेयर, कोचेस, अफिसियल, रेफ्रीहरू। सो त्यसको लागि चाहिँ हामी अहिले यहाँबाट जान लागिरहेछौँ।
हजुर, यो थाइल्यान्ड ओपन च्याम्पियनसिप भनेको कस्तो हो?
हजुर,
नेपालले कतिपटक सहभागी जनाएको छ, के कस्तो छ?
सहभागी चाहिँ धेरैचोटि भइसक्यो होइन, तर नेपालले अहिलेसम्म गोल्ड चाहिँ ल्याएको छैन त्यहाँबाट, किनभने एकदम टफ लेभलको गेम हो यो। अफिसियल कुनै डब्लुकेएफले गरेको अफिसियल टाइपको गेम चाहिँ होइन, तर पनि एकदम टफ लेभलको र एकदम वेल म्यानेजमेन्ट भएको, अनि त्यसपछि एकदम राम्रो खालको गेम हो कि यो। नन अफिसियल गेम हो होइन, तर पनि एकदम यसको स्ट्यान्डर्ड लेभल चाहिँ एकदम राम्रो छ।
राम्रो छ,
त्यही भएर अब यसपालि चाहिँ होप छ कि नेपालले पनि गोल्ड मेडल ल्याउँछ, किनभने नेसनल टिमको प्लेयरहरू गइरहेको छ, नेसनल टिमको भयो अनि हाम्रो बालाजु डोजोको एकदम राम्रो राम्रो प्लेयरहरू गइरहेछ। अब यसपालि चाहिँ मेडल केही होला।
पक्कै केही होला। हजुर, जस्तै तपाईँहरू लगायत अथवा नेपाल लगायत कतिवटा देशको त्यहाँ सहभागिता रहनेछ?
एकदमै धेरै छ दाइ, कति नै भनेर चाहिँ मलाई थाहा छैन, तर पार्टिसिपेन्ट एकदम धेरै छ। जापानबाट पनि एकदम राम्रो राम्रो टिमहरू आउँछ होइन। लास्ट इयर चाहिँ म एज अ प्लेयर गएको थिएँ, मैले पार्टिसिपेट गरेको थिएँ। अनि त्यसपछि एकदम टफ लेभलको हुन्छ नि एसियन गेमहरू, गेम खेल्ने गेमको मेडलिस्टहरू चाहिँ त्यो गेममा पार्टिसिपेट गर्छ कि। लास्ट इयर मसँग जुन अपोइन्टमेन्ट पर्नु भएको थियो नि थाइल्यान्डको, उहाँले चाहिँ यसपालिको एसियन गेममा थर्ड मेडल ल्याउनु भएको थियो कातामा। सो भनेपछि एकदम टफ लेभलको गेम छ, एकदम राम्रो हुन्छ नि। अब राम्रो प्लेयरहरूको लागि चाहिँ एकदम राम्रो अपर्च्युनिटी पनि हो यो गेममा पार्टिसिपेट गर्नु पाउनु चाहिँ।
जस्तै तपाईँ कतिको होपफुल्ली भएर जाँदै हुनुहुन्छ अथवा तपाईँले त त्यहाँ गएर खेलाउने हो होइन, खेलाडीहरूलाई रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, तपाईँको भूमिका चाहिँ त्यहाँ के रहन्छ?
मेरो भूमिका चाहिँ म रेफ्री नै हो त्यहाँ गएर होइन, रेफ्री गर्ने हो, टुर्नामेन्ट हुन्छ रेफ्री गर्ने हो। कस्तो छ भने अब टफ छ नि इन्टरनेसनलमा गएर। अब हामी नेपालीहरूलाई अब हाम्रो अहिले फेरि कस्तो छ भने धेरै समय अगाडिदेखि सेमिनारहरू भइरहेको छैन होइन, अब नयाँ रुल्सहरू अपडेट भइसक्यो। इन्टरनेसनल लेभलमा त नयाँ रुल्सहरू एकदम आउने बित्तिकै अप्लाई भइहालेको हुन्छ। हामीलाई कति धेरै रुल्सहरू थाहा नभएर हुन्छ। अब त्यो पढेको भरमा रुल्स यस्तो आएछ भन्नु र प्र्याक्टिकल फिल्डमा गएर प्र्याक्टिकल गर्नुमा फरक पर्छ नि त। सो अलिकति सेमिनारहरू भइरहेको छैन, अनि प्र्याक्टिसहरू त अब गेमहरूमा जाँदा यताउता भइरहेछ, नयाँ रुल्सहरू अपडेट भइरहेको हुन्छ। त्यसैले अलिकति खेलाडी हुँदा त अब गयो, आफ्नो पर्फर्मेन्स गर्यो, सिद्धियो एक दिनमा, आफ्नो सिद्धिएपछि त ढुक्क भयो नि, हारे पनि जिते पनि। तर एज अ रेफ्री चाहिँ कस्तो हुन्छ भने स्टार्टिङदेखि एन्डसम्म नै अब आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु पर्यो। त्यही माथि अब एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गरेर गएको हुन्छ, अब नेपालबाट आएको भन्छ, मिस्टेक गर्यो भने, नेपालीले मिस्टेक गर्यो भन्ने हुन्छ होइन। सो त्यही भएर अलिकति यसपालि चाहिँ धेरै जिम्मेवारी छ अनि अलिकति डर पनि छ हुन्छ नि, अब मिस्टेक नगरौँ सकेसम्म भन्ने एउटा।
हुन्छ कुरा छ। जस्तै तपाईँ लगायत अरू पनि हुनुहुन्छ रेफ्री नेपालबाट?
छौँ हामी 7-8 जना छौँ रेफ्री प्लेयर एकदम धेरैजनाको सङ्ख्यामा अराउन्ड 30 जति होला नेपालबाट पार्टी।
भनेपछि 30जना जति अहिले जाँदै हुनुहुन्छ।
हजुर।
हुन्छ, यति बेला फ्रेममा देखिरहनु भएको छ उहाँ चाहिँ यो टिमको संयोजक हुनुहुन्छ होइन। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको नाम?
मेरो सञ्जय रञ्जित।
सञ्जय रञ्जित।
हजुर,
जस्तै हजुरको यो संयोजकत्वमा चाहिँ अथवा तपाईँको टिम लिडरमा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ होइन, त्यहाँ तपाईँ पनि रेफ्री गर्ने हो या खेलाडी खास कि संयोजक मात्र हो त्यहाँ चाहिँ?
होइन, म चाहिँ यहाँ त त्यो यो थाइल्यान्ड ओपन कराते च्याम्पियनसिपमा चाहिँ म कोचको भूमिका निर्वाह गर्न जाँदैछु। अनि रेफ्रीमा चाहिँ हाम्रो अहिले यो हिरा बहिनीहरू लगायत अर्को 7जना हुनुहुन्छ। अनि मैले चाहिँ त्यहाँ रेफ्रीको भूमिका म एज अ रेफ्री भए तापनि कोच।
भनेपछि तपाईँ चाहिँ रिङ बाहिर रहेर कोच गर्ने अथवा यसो गर्ने उसो गर्ने।
हजुर हजुर, खेलाडीहरूलाई अब मोटिभेट पनि गर्नु पऱ्यो नि त त्यहाँ त।
हजुर हजुर।
अनि खेलाडीहरूलाई सिकाउनु पनि पऱ्यो। बिना कोच चाहिँ अब त्यहाँ खेलाडीहरूले रिङभित्र खेल्दाखेरि उनीहरूले धेरै अप्ठ्यारो महसुस पनि हुने भएकोले कोचको भूमिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएको छ।
यो टिममा तपाईँ मात्रै कोच हो कि अरू पनि हुनुहुन्छ?
यो टिममा चाहिँ म एक्लै कोच हो, अरू सबै कोही रेफ्रीमा जाँदैछन्, कोही चाहिँ अफिसियलमा 4-5 जना जाँदैछन्, अरू बाँकी सबै हाम्रा राष्ट्रिय खेलाडीहरू हुन्।
जस्तै तपाईँहरूको टिममा कतिजना खेलाडी र कतिजना चाहिँ जो जुन खेल्नुभन्दा अलिक बाहिरको, जस्तै तपाईँहरू कोचमा जानुभयो, उहाँ रेफ्री जानुभयो, यसको अलावा को को हुनुहुन्छ?
हाम्रो लगभग तपाईँको के नभए पनि 30 जनाको टोली जाँदैछौँ। यसमा चाहिँ अब डेलिगेसन लिडर भनेर राष्ट्रिय खेलकुद परिषदकै हाम्रो लेखा अधिकृत हुनुहुन्छ। अनि त्यसपछि अब म चाहिँ कोचमा भएँ, रेफ्रीमा 7 जना जाँदै हुनुहुन्छ। त्यसै गरी तपाईँको अब अफिसियलमा यस्तै 6 जना 7 जना, बाँकी सबै चाहिँ तपाईँको खेलाडीहरू नै हुन्। विभिन्न इभेन्ट्समा वेट क्याटेगोरीहरूमा खेल्न जाँदैछन्।
तपाईँहरू यो आफ्नै खर्चमा जाँदै हुनुहुन्छ या गभर्मेन्टले पनि केही गरेको छ?
होइन, अहिले त हाम्रो यो सबै आफ्नै नितान्त आफ्नै व्यक्तिगत खर्चमा जान लागेको सबै।
भनेपछि गभर्मेन्टले केही हेल्प छैन यसमा?
अहिले गभर्मेन्टले केही हेल्प गरेको छैन, किनभने अहिले गभर्मेन्टमा पनि अब तपाईँको राष्ट्रिय खेलकुद परिषदमा पनि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव जुन पोस्ट छ त्यो चाहिँ अब 9 गते नै हाम्रो केशव कुमार विष्टज्यूको कार्यकाल सिद्धिएको हुनाले त्यो मैले प्रक्रिया थालनी गर्दाखेरि उहाँको अब अवधि सिद्धिसकेको भएर अब त्यो सदस्य सचिवको पोस्ट खाली थियो त्यतिन्जेलसम्म। अब मैले सुन्नमा आएको हिजोदेखि चाहिँ नि बल्ल तपाईँको नयाँ सदस्य सचिवको नियुक्ति भएको छ अरे, त्यही भएर अनि हाम्रो यो प्रक्रिया त्यतिकै रह्यो।
त्यतिकै रह्यो। जस्तै तपाईँहरू लगायत अरू पनि विदेश जाँदाखेरि जम्बो टोली हुने गर्छन् होइन, जस्तै हाम्रो नेपालको मन्त्रीदेखि खेलाडीदेखि सबै नै होइन एउटा जम्बो टोली हुन्छ। चाहिने व्यक्तिभन्दा पनि नचाहिने बढी जाने गरेको हामीले पाएका छौँ। एउटा मन्त्री चाहिँ चाहिने विदेश भ्रमण जाँदाखेरि 100-150जना एउटा जन्ती लाम लागेर जाने गर्छन्। तपाईँहरू खेलाडी पनि करिब करिब 30 जनाको जम्बो टोली नै हो होइन। यसमा आवश्यक नै ठान्नुहुन्छ कि अनावश्यक ठान्नुहुन्छ?
होइन, यो हाम्रो जम्बो टोली भन्नाले 30 जना चाहिँ अब हाम्रो 30 जना मध्येमा एकजना कोच अनिवार्य रूपमा चाहिएको, त्यसमा डेलिगेसन लिडर नेपालको रिप्रेजेन्टेटिभ गर्नुको लागि त्यहाँ एकजना चाहिएको, त्यसपछि टिम म्यानेजर भनेर आज टिम म्यानेजरको रूपमा टिम म्यानेजमेन्ट गर्नुको लागि चाहिएको।
चाहियो,
अब त्यसपछि बाँकी भनेको तपाईँको अब रेफ्री पनि हाम्रो भन्नु विभिन्न देशको रेफ्रीहरू आउने भएकोले हाम्रो नेपालको तर्फबाट रेफ्री त आवश्यक चिज हो।
चाहिएन, चाहियो
त्यसपछि अब हाम्रो अफिसियल भनेको 2-3 जना उनीहरूको चाहिँ हाम्रो नेपालको तर्फबाट रिप्रेजेन्ट गरेर नेपालको जुन खेलकुद क्षेत्रको चाहिँ बारेमा र उताको खेलकुद क्षेत्रको बारेमा बुझेर उनीहरूले यहाँ चाहिँ अब खेल क्षेत्रको विकास गर्ने हेतुले लाने हो। अरू बाँकी सबै भनेको हाम्रो नितान्त खेलाडीहरू नै छन्।
खेलाडी। जस्तै त्यहाँनिर चाहिँ विभिन्न देशको खेलाडीहरू, जस्तै सायद विश्वभरिको खेलाडीहरू त्यहाँ उपस्थित आउनेछन् होइन, हुनेछन्। त्यो तिनीहरूसँग हाम्रो नेपालको चाहिँ खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछ होइन। कतिको होपफुल्ली हुनुहुन्छ त? जस्तै त्यहाँनिर चाहिँ जापानका आउलान् होइन, चाइना, अमेरिका, युरोप, अमेरिका सबै आउलान् होइन, उनीहरूसँग प्रतिस्पर्धा गर्नेछन् हाम्रो नेपाली खेलाडीहरूले, कतिको होपफुल्ली हुनुहुन्छ?
होइन, यो थाइल्यान्ड ओपन कराते च्याम्पियनसिप भनेको चाहिँ एउटा एकदमै ठुलो कराटेको लागि चाहिँ एकदम महत्त्वपूर्ण र स्तरीय गेम हो यो चाहिँ। अहिलेसम्म हाम्रो नेपालले चाहिँ धेरै पटक चाहिँ यो हाम्रो तर्फबाट नेपालको तर्फबाट प्रतिनिधित्व गरेर त्यहाँ खेलाडीहरू लिएर गइसकेका छन्। यो चाहिँ अब तपाईँको वर्षको एकचोटि हुने गेम हो यो। अनि यसमा चाहिँ तपाईँको अब अहिलेसम्म हामीले चाहिँ जोस अब नधाटी भन्नुपर्दा गोल्ड मेडल स्वर्ण पदक ल्याउन चाहिँ अहिलेसम्म सकेका छैनौँ। अब अस्ति पनि मैले यो 2018मा लिएर जाँदाखेरि हाम्रो नेपालको तर्फबाट चाहिँ सिल्भर मेडल, त्यो पनि एउटा ऐतिहासिक पदक थियो। र योपालि चाहिँ म पूर्ण विश्वास छु कि मेरो खेलाडीहरूले अब हाम्रो नेपालको तर्फबाट चाहिँ गोल्ड मेडल अवश्य लिएर आउनेछ।
Gold medal.
अब यसको लागि चाहिँ हाम्रो जस्तै अब खेलाडीहरू पनि त्यत्तिकै मेहनत गरिरहेछन्। अस्ति जुन त्यो एक वर्ष अगाडिको जुन त्यो प्रतियोगिताको दृष्टिकोणले चाहिँ खेलाडीहरू पनि एकदमै अब यो गेममा चाहिँ स्वर्ण पदक लिएर आउँछु भन्ने टार्गेटले उनीहरू एक वर्षदेखि नै मेहनत गरिरहेका छन्। र यसमा अब हामीलाई जस्तै अब यो कुमारी बैङ्कले अब हामीलाई स्पोन्सर गर्नुभएको छ ट्र्याक सुट वितरणहरू गरेर, त्यसले गर्दाखेरि पनि खेलाडीहरूलाई अझ हौसला पनि बढेको छ। र अनि त्यो कुमारी बैङ्कले चाहिँ अब हिजो उहाँ कुमारी बैङ्कको सिइओ हाम्रो सुरेन्द्र भण्डारीज्यूबाट चाहिँ बिदाई गर्दाखेरि उहाँले चाहिँ अब स्वर्ण पदक लिएर आएको खण्डमा चाहिँ एकदमै ठुलो चाहिँ उहाँले चाहिँ अब क्यास प्राइज दिने भनेर घोषणा पनि गर्नुभएको छ। त्यो जसले गर्दाखेरि खेलाडीहरूमा हिजो बेलुकादेखि अझ नै भनौँ न मोटिभेट प्रेरणा मिलेको छ कि उनीहरूलाई।
मिलेको छ,
योपालि मलाई एकदम आशा छ गोल्ड मेडल चाहिँ आउँछै आउँछ।
आशा छ, पक्कै पनि आउने छ। हामी पनि त्यही कामना गरौँ होइन, एउटा नेपालको प्रतिनिधित्व गरेर जाँदै गर्दाखेरि नेपालीले पनि गोल्ड मेडल पाउनुपर्छ र ल्याउनुपर्छ, हाम्रो पनि शुभकामना छ। हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हिराजी, जाँदा जाँदै होइन, अहिले तपाईँ एयरपोर्टमै हुनुहुन्छ, केही समय पछाडि आकाशमा उड्दै हुनुहुन्छ होइन, तर जाँदा जाँदै के सन्देश दिनुहुन्छ त?
अब आजको लागि चाहिँ हामी थाइल्यान्ड ओपन च्याम्पियनसिपमा गइरहेको भएर तपाईँहरूको आशीर्वादको आवश्यक छ होइन। तपाईँहरू सबैजनाले हामीलाई बेस्ट विसेस दिनुहोला ताकि नेपालले चाहिँ हुन्छ नि अझै धेरै गोल्ड मेडल ल्याओस्, मेडल ल्याओस्, जसले गर्दा चाहिँ अब इन्टरनेसनल, मैले एउटा कमेन्ट पढाएको थिएँ कि अस्ति एउटा मेरो इन्टरभ्यूमा, इन्टरनेसनल लेभलमा चिनाउने चाहिँ नेपाललाई चिनाउने चाहिँ कलाकार अनि खेलाडी हो अरे कि, त्यो मध्ये अब दुईटामै झन्डै झन्डै। सो एकदम खुसी लागिरहेछ होइन। तपाईँहरू माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, खेलकुदलाई माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु अहिलेलाई चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ के भन्नु चाहनुहुन्छ, जाँदा जाँदै नेपाल छोडेर जाँदै हुनुहुन्छ होइन, कति दिनको लागि जाँदै हुनुहुन्छ, जाँदा जाँदै के सन्देश छोडेर जानुहुन्छ नेपाललाई, नेपाल र नेपालीलाई?
अब म यही भन्न चाहन्छु, सर्वप्रथम चाहिँ तपाईँहरूले जुन अब यहाँसम्म एयरपोर्टसम्म आएर जुन किसिमको हामीसँग चाहिँ अब एउटा भनौँ अब नेपाली अबहरूसँग चाहिँ साक्षात्कार गराउने जुन मौका दिनुभयो, यसै मार्फतबाट म के भन्न चाहन्छु भन्दा त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र म चाहिँ अब यहाँ आम नेपाली जनताहरू र हाम्रो खेलाडीहरू जुन सम्पूर्ण खेलका खेलाडीहरूको चाहिँ शिर उच्च पार्ने हिसाबले चाहिँ हाम्रो कराटे टोलीबाट चाहिँ स्वर्ण पदक जसरी भए पनि नेपालमा लिएर आउने एउटा बाचासहित धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरूलाई पनि धन्यवाद र शुभयात्रा पनि।
Thank you so much.